Hello guys, welcome back to new video. So आजको यो भिडियोमा चाहिँ हजुरहरूले यो देख्नुहुन्छ कि म चाहिँ रिसेन्टली तीर्थयात्रा गएको थिएँ र कहाँ कहाँ गएको थिएँ भन्ने कुरा हजुरहरूलाई म आज सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला। भर्खर चाहिँ मैले बाल काटेको, कस्तो काटेको छु, हल्का राम्रो छैन मलाई थाहा छ, त्यही पनि कमेन्ट नगर्नु। Okay, so let's start the video guys.
दर्शकबिनहरू नमस्कार। हामी आज यस्तो ठाउँमा जाँदैछौँ जुन ठाउँमा चाहिँ हजारौँ वर्षदेखि लगातार एउटा ज्वाला प्रकट भइरहेछ क्या, जसको नाम हो श्रीस्थान। आज हामी त्यो ठाउँमा जाँदैछौँ। आज हाम्रो त्यो ठाउँमा तीर्थयात्रा पनि हो होइन। त्यो ठाउँको रहस्य हजुरहरूलाई पनि देखाउँछौँ, भिडियोमा बनिरहनुहोस्। भिडियोको प्रमुख पात्र चाहिँ ऊ र म, ऊ चाहिँ सुशान्त। आज चाहिँ यो भिडियोमा चाहिँ अलि रमाइलो, मतलब अलि केही नयाँ चिज देख्न पाउनुहुनेछ।
If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right.
हामी चाहिँ सुर्खेतको हटियाबाट चाहिँ हामी दैलेखतिरको गन्तव्यतिर हिँडिसकेका छौँ। आज चाहिँ मौसम चाहिँ बिहान बिहान पानी परेको जस्तो पनि थियो।
Never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my head. I know you always understand. Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
ल फाइनल्ली दैलेख बजार पुगियो। दैलेख बजारको छेउछाउमा पुगियो।
दैलेख बजार छेउछाउमा पुग्यो। अहिले त्यतैतिर अब गाडीको चार्जिङ गर्न हामी रोकिरहेछौँ।
अनि यहाँ चाहिँ अरूको पनि देउता पूजा भइरहेको रहेछ, हेर्न
अरू पनि माहौल रहेछ यहाँ देउता पूजाको।
सक्नुहुन्छ हजुरहरूले। माहौल कडै छ। एन्ड भ्यू हेर्नुहोस् गाइस।
र हजुरहरूले गाउँहरू देख्न सक्नुहुन्छ दैलेखका।
अब हजुरहरूले केही क्षणपछि चाहिँ
बजारको अनुभूति गर्न पाउनुहुन्छ।
पाउनुहुन्छ र साथसाथमा चाहिँ श्रीस्थानको ज्वाला पनि देख्न पाउनुहुनेछ।
श्रीस्थान।
त्यही भएर भिडियोमा बनिराख्नु होला।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। तपाईँहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। हामी चाहिँ आज हाम्रो हिन्दू धर्म संस्कृति अनुसार हामी चाहिँ कुलदेवता चाहिँ मान्ने पुज्ने गर्छौँ। हामी कुलदेवताको चाहिँ एउटा स्नानको लागि, तीर्थ स्नानको लागि हामी चाहिँ पञ्चकोशी धाममा आइसकेका छौँ।
हामी चाहिँ अहिले नामिस्थानमा आइसकेका छौँ। हजुरहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो चाहिँ नामिस्थानको चाहिँ स्वामी हुनुहुन्छ। उहाँ चाहिँ सन् 1300 को आसपासमा चाहिँ उहाँको चाहिँ अब जस बिरुवा लगाइएको थियो, वृक्षारोपण भएको थियो र उहाँ अहिले यत्रो चाहिँ भुइँमा ओगटेर बस्नु भएको छ। तपाईँहरूलाई चाहिँ घरै बसेपछि हामीले यति राम्रो चाहिँ अवलोकन गराइरहेका छौँ। हजुरहरू चाहिँ उहाँ एकदम लक्की हुनुहुन्छ र यो भिडियो हेर्नको साथमा र अन्त्यमा हजुरले कमसेकम चाहिँ एकचोटि लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। ओके, धन्यवाद। अगाडि चाहिँ हजुरहरूलाई फलो गराउनेछु। ओके, बेस्ट अफ लक।
ल हामी चाहिँ अघि हामीले भनेअनुसार त्यही ठाउँमा आइपुगिहाल्यौँ। अब हजुरहरूलाई चाहिँ हामीले देखाउँछौँ त्यो ज्वाला।
Go, I will fall back apart. Find
so सबैजनाले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले चप्पल खोलेर जानुपर्ने हुन्छ र यहाँ तल चाहिँ हजुरहरूले राम्रो किसिमको ज्वाला देख्न सक्नुहुनेछ। सो आउनुहोस्, बढौँ अगाडि।
यही नै हो होइन ज्वाला भएको।
यहाँ तलतिर ज्वाला छ हाम्रो। यो चाहिँ बडी ज्वाला मन्दिरको ज्वाला।
तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि गयो। यो चाहिँ अलि पुरानो समयको एउटा मुखियाको, गाउँको मुखियाको घर जस्तो पनि लाग्छ हेर्दाखेरि, अलि ठुलो घर जस्तो पनि छ, सबैलाई हेर्न मिल्ने बाहिरबाट।
सो हामी चाहिँ अर्को ठाउँमा आइसक्यौँ, अर्को ज्वालाको ठाउँमा आइसक्यौँ। हजुरहरूले यो ठाउँमा नि हेर्न सक्नुहुन्छ। क्यामेराम्यान मलाई क्यामेरा दिनु, म अगाडि देखाइदिन्छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ यो ज्वाला हो हैन। यो चाहिँ कहिल्यै पनि, यो चाहिँ जमिनदेखि आउँछ। सो यो चाहिँ कहिल्यै पनि मर्दैन है। यो क्यामेरामा के भारी चाहिँ कहिले पनि यो आगो चाहिँ मर्दैन, निभ्दैन कि निभेको छैन अहिलेसम्म, त्यस्तो रेकर्ड छैन।
निभेको छैन।
र यो लाखौँ वर्ष अगाडिदेखि बल्दै आएको आगो हो, ज्वाला हो। सो हजुरहरूले दर्शन गर्न पाउनुभयो, यो नै ठुलो कुरा हो होइन। अब चाहिँ यहाँ एकछिन नुहाउनुपर्छ हामीहरू सबैले यहाँ आइसकेपछि।
मैले खिच्दा त बन्नै नकाटे।
बोतल आइरहेको।